कसैलाई सम्झाउन, कसैलाई केही कुरा सिकाउन, कसैलाई केही कुरा बुझाउन, आफ्नो मनको बह पोख्न तपाईले कहीँ न कहीँ केही न केही दैनिक रूपमा बोल्नु नै पर्ने हुन्छ। यदि तपाईसँग बोल्ने कला राम्रो छ भने तपाई सजिलै आफ्नो कुरा मान्छेलाई सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ। हाम्रो दैनिक जीवनमा नभई नहुने एउटा कला हो बोल्ने कला। चाहे तपाई स्टेजमा उभिएर माइक्रोफोनको अगाडि बोल्नुहोस् अथवा ग्रुपमा बसेर साथीहरूको माझमा बोल्नुहोस् या अफिसमा औपचारिक बैठकमा बोल्नुहोस् अथवा अनौपचारिक ठाउँमा बोल्नुहोस्, बोल्ने सिप नभई हुँदैन। बोल्ने कला के मान्छेले जन्मजात लिएर आउँछ? होइन। बोल्ने कला बिस्तारै सुधार गर्न सकिन्छ, सिक्न सकिन्छ, सिकेर आफूमा निखारता ल्याउन सकिन्छ। आज म तपाईलाई बोल्ने कला सुधार्ने चारवटा सूत्र बताउनको लागि यहाँ उपस्थित भएको छु। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने बोल्ने कलामा कसरी निखारता ल्याउने, बोल्ने कला कसरी सुधार्ने, कसरी स्पष्ट वक्ता बन्ने भन्ने कुरा सिक्न पाउनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। सुरु गरौँ सबैभन्दा पहिलो सूत्रबाट। पहिलो सूत्र हो तीनजना मान्छेको कुरा सुन्नुहोस्। हामीलाई प्रकृतिले दुईवटा कान र एउटा मुख दिएको छ, त्यसैले हामी बढी सुन्ने र कम बोल्ने गर्नुपर्छ। तीनटा मान्छे कसको कुरा सुन्ने त? नम्बर 1, तपाईको सामुन्ने बोलिरहेको मान्छेको कुरा सुन्नुहोस्। किन सुन्ने उसको कुरा? किनकि तपाईले ध्यानपूर्वक उसको कुरा सुन्नुभयो भने तपाईले तीनटा कुरा पत्ता लगाउनुहुन्छ। एक, उसको रुचि के हो। दुई, उसको सबल पक्ष के हो। तीन, उसको कमजोरी के हो। उसको बोलीबाटै तपाईले उसको सबल पक्ष, उसको रुचि र उसको कमजोरी पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईलाई बोलेर उसलाई जित्नु छ भने तपाई उसको कमजोरीमा प्रहार गर्नुहुन्छ। यदि तपाईले उसलाई फकाउनु छ भने, मनाउनु छ भने उसको रुचिलाई पक्रिनुहुन्छ अथवा उसको स्ट्रेन्थ थाहा पाएर त्यही अनुसार आफूलाई प्रस्तुत गर्नुहुन्छ। त्यसैले तपाई प्रभावकारी तरिकाले बोल्न चाहनुहुन्छ, प्रभावकारी तरिकाले आफ्नो कुरा राख्न चाहनुहुन्छ भने ध्यानपूर्वक तपाईको सामुन्ने बोलिरहेको मान्छेको कुरा सुन्नुहोस्। अहिले धेरै मान्छेहरू अरूको कुरा ध्यानपूर्वक सुन्दैनन्। ध्यानपूर्वक अरूको कुरा नसुन्दा हामीले अरूको स्ट्रेन्थ के हो, विकनेसेस के हो र उसको रुचिको विषय के हो भन्ने कुरा पत्ता लाग्दैन। तपाईले सुन्नुपर्ने दोस्रो मान्छे तपाईलाई मनपर्ने आदर्श व्यक्तिको कुरा सुन्नुहोस्। त्यो तपाईको नेता हुन सक्छ, कोही प्रखर वक्ता हुन सक्छ, कलाकार हुन सक्छ अथवा कोही पनि मान्छे जसलाई तपाईले आदर्श मान्नुहुन्छ, उसको कुरा ध्यानपूर्वक सुन्नुहोस्। किन? किनभने तपाईलाई त्यो विषयमा रुचि हुन्छ। रुचि भएको विषय सजिलै सिक्न सकिन्छ। उसलाई सुनेर तपाईले शैलीको विकास गर्न सक्नुहुन्छ, नयाँ नयाँ शब्दहरू सिक्न सक्नुहुन्छ, बोल्ने संरचना थाहा पाउनुहुन्छ। किन मनपर्ने मान्छेलाई सुन्ने भन्दा हामीलाई मनपर्ने कुरा हामीले ध्यान दिएर सुन्छौँ, मनपर्ने कुरा सजिलै टिप्छौँ पनि, सजिलै बुझ्छौँ पनि, त्यसलाई सजिलै लागू गर्न पनि सक्छौँ। त्यसैले तपाईलाई मनपर्ने मान्छेको कुरा नियमित सुन्नुहोस्। युट्युबको माध्यमबाट हुनसक्छ, प्रत्यक्ष भेटेर हुनसक्छ अथवा जुनसुकै माध्यमबाट भए पनि तपाईलाई मनपर्ने विचार दिने मान्छे, तपाईको आदर्श व्यक्तित्वहरूलाई ध्यानपूर्वक सुन्नुभयो भने तपाईमा पनि बोल्ने शब्द, ज्ञान, विचार बढ्दै जान्छ। तपाईको शैलीमा निखारता आउँछ, बोल्ने संरचना पनि तपाईले थाहा पाउनुहुन्छ। सुन्नुपर्ने दोस्रो मान्छे। अब तपाईले सुन्नुपर्ने तेस्रो मान्छे हो तपाईको विपक्षी, तपाईको शत्रु, तपाईलाई मन नपर्ने विचार किन सुन्ने हो? यदि तपाई आफ्नो बोलीको माध्यमबाट अरूलाई प्रभाव पार्न चाहनुहुन्छ भने तपाईका विरोधीले कस्तो तर्क गर्छन्, उनीहरूको सोच कस्तो छ, उनीहरूको कमजोरी कहाँनिर छ, उनीहरूको सबल पक्ष के हो थाहा पाउनुपर्ने हुन्छ। हाम्रो देशमा धेरै मान्छेहरू आफ्नो विपक्षीको कुरै सुन्दैनन्, दुश्मनको कुरै सुन्दैनन्, आफूलाई मन नपर्ने विचार सुन्नै चाहँदैनन्, जसले गर्दा हाम्रो विचार पनि कमजोर भइरहेको हुन्छ। यदि तपाई बोलीको प्रभावबाट मान्छेको मन जित्न चाहनुहुन्छ, बोलीको प्रभावबाट कुनै कुरा प्राप्त गर्न चाहनुहुन्छ भने दुश्मनको कुरा, भन्नुको मतलब विपक्षीको कुरा ध्यानपूर्वक सुन्नुपर्छ। विपक्षी विचार, विपक्षीको कुरा ध्यानपूर्वक सुन्दा तर्क गर्ने क्षमता बढेर जान्छ, तपाईको सोच्ने क्षमतामा निखारता आउँछ, परस्पर विरोधी विचारबाट नयाँ विचारको जन्म हुन सक्छ। हामीले बोल्न त बोल्यौँ, तर सुन्ने मान्छेले एउटा कानले सुन्यो, अर्को कानले उडाइदियो, अथवा बोलेर सकिसकेपछि त्यसको प्रभाव पनि सकियो भने यसको कुनै अर्थ रहँदैन। त्यसैले विपक्षीको कुरा सुन्नुपर्छ। अब लागौँ दोस्रो सूत्रतर्फ। दोस्रो सूत्र हो दुईटा कुरा पढ्नुहोस्। नम्बर 1, तपाईलाई मनपर्ने किताब, लेख, पत्र पत्रिका पढ्नुहोस्। यसले तपाईलाई नयाँ शब्द सिकाउँछ, पंक्चुएसन मार्क सिकाउँछ, तपाईको विचारलाई तिखार्न निखार्न सहयोग गराउँछ, तपाईसँग नयाँ तर्कहरू बढेर जान्छन्, ज्ञानको दायरा फराकिलो हुँदै जान्छ। पढ्दाखेरि चर्को आवाजमा पढ्ने, कमा फुल स्टप ख्याल गरेर पढ्ने। तपाई पंक्चुएसन मार्क्सहरू ख्याल गरेर पढ्नुभयो भने तपाईको बोलीमा निखारता आउँछ, तपाई सही उच्चारण गर्न सक्नुहुन्छ, शब्दको भाव अनुसार उच्चारण गर्न सक्नुहुन्छ। त्यसैले जुन विषयमा तपाई बोल्नुपर्ने हो त्यो विषयको ज्ञान लिन किताबहरू, लेखहरू पढ्नुहोस्। नम्बर 1। नम्बर 2, आफ्ना दर्शकहरूलाई पढ्नुहोस् अथवा वातावरणलाई पढ्नुहोस्। भन्नुको मतलब तपाईँ कहीँ पनि बोल्न जाँदा तपाईँको सामुन्नेको मान्छे को हो, तपाईँको दर्शक को हुन्, तपाईँलाई सुन्ने मान्छे को हो, कस्तो वातावरणमा तपाईँ बोल्दै हुनुहुन्छ भन्ने कुरा एकदमै ध्यानपूर्वक ख्याल गर्नुपर्छ। हामी जहाँ पनि गएर जे पनि बोल्न सक्दैनौँ। मलामी भएर गएको बेला तपाईँ जोक गर्नुहुन्न होला, विवाहमा गएको बेला तपाईँ एकदम विरही कविताका पंक्तिहरू पढ्नुहुन्न होला। ठाउँ अनुसार हामीले बोल्नुपर्ने हुन्छ। ठाउँ अनुसार हाम्रो बोलीको टोन फरक पार्नुपर्छ। ठाउँ अनुसार हामीले बोल्ने शब्दहरूको चयन गर्नुपर्छ। त्यसैले हामीलाई सुन्ने मान्छे को हो, उसको शैक्षिक योग्यता के हो भन्ने कुरा थाहा पाउनुपर्छ। दुईटा कुरा पढ्नु पर्यो। अब लागौँ तेस्रो सूत्रतर्फ। तेस्रो सूत्र हो अभ्यास गर्नुहोस् र अवसरको उपयोग गर्नुहोस्। संसारमा कोही पनि प्रखर वक्ता भएर जन्मेको हुँदैन। यदि तपाईँ आफ्नो बोल्ने कलालाई सुधार्न चाहनुहुन्छ, बोल्ने कलालाई निखार्न तिखार्न चाहनुहुन्छ भने तपाईले निरन्तर अभ्यास गर्नुपर्छ। अभ्यास कसरी गर्ने? दैनिक कुनै विषयमा 1 मिनट बोल्ने, शब्दहरूको उच्चारण गर्ने, अङ्कहरू तलदेखि माथिसम्म विभिन्न आरोह अवरोहमा पढ्ने यावत तरिकाले तपाईले अभ्यास गर्न सक्नुहुन्छ। कसरी दैनिक अभ्यास गर्ने भन्ने मैले एउटा भिडियो बनाइराखेको छु, यहाँ लिङ्क छ, तपाईले हेर्न सक्नुहुन्छ। र जति बेला तपाईले अवसर पाउनुहुन्छ त्यति बेला हुन्न, म सक्दिनँ, मैले सिक्न बाँकी छ, म सिकेर मात्रै बोल्छु नभन्नुहोस्। आफ्नो कुरा राख्नुहोस्, फिडब्याक लिनुहोस्, मैले बोलेको कस्तो थियो, के कुरा मैले सुधार गर्नुपर्ने थियो। आफैले अभ्यास गरेको कुनै कार्यक्रममा, कुनै बैठकमा आफूले बोलेको कुरा रेकर्ड गर्नुहोस् र आफैले सुन्नुहोस्। तपाईलाई अरू कसैले नराम्रो नभन्न पनि सक्छ, तर तपाईँ आफैले सुनिसकेपछि के कुरा मैले सुधार गर्नुपर्ने छ भन्ने कुरा थाहा पाउनुहुन्छ। तेस्रो सूत्र अभ्यास र अवसरलाई खेर नफाल्ने। अब लागौँ चौथो सूत्रतर्फ। चौथो सूत्र हो मौलिक हुनुहोस्। तपाईँको बोली यसै मिठो छ। तपाईँको बोलीलाई मिठो बनाउनको लागि अरू केही कुरा थप्नुपर्ने छैन। तपाईँहरूको साथी माझ जसरी बोल्नुहुन्छ औपचारिक कार्यक्रममा पनि त्यसरी नै बोल्नुहोस्, त्यसरी नै आफ्नो कुरा राख्नुहोस्। माइक्रोफोनको अगाडि गएपछि चर्को बोल्ने अथवा हच्किने, डराउने नगर्नुहोस्। आत्मविश्वासी भएर तपाईँ अनौपचारिक ठाउँमा जसरी बोल्नुहुन्छ त्यसरी नै प्राकृतिक रूपमा आफ्नो कुरा राख्नुभयो भने तपाईँले पक्कै पनि मान्छेको मन जित्न सक्नुहुन्छ। यी चारवटा सूत्र तपाईँले ख्याल गर्नुभयो भने बोलेर अरूको मन जित्न सक्नुहुन्छ। हुन्छ त, आजका लागि यति नै। यहाँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णुप्रभा सापकोटा तपाईबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।